के को कार्यक्रम हुँदैछ तपाईँको यहाँ?
हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको नेपाल भ्रमणको क्रममा नेपाल सरकारले नागरिक अभिनन्दन गर्ने जुन कार्यक्रम थियो, त्यसैको विरोधमा हामीले चाहिँ एउटा कालो झन्डा देखाएर विरोध सभा गरेका थियौँ एक घन्टाको लागि। देशमा प्रहरीको ज्यादती, प्रहरीको हस्तक्षेप र राज्य पक्षबाट एउटा अलोकतान्त्रिक किसिमको तानाशाही प्रवृत्तिको दमनकारी नीतिबाट हामीलाई चाहिने हस्तक्षेप गरियो, हाम्रा नेताजीहरू नियन्त्रणमा लिइयो र अहिलेसम्म उहाँहरूलाई चाहिने नियन्त्रणमा राखिएको छ, प्रहरी हिरासतमा राखिएको छ। त्यसैको हाम्रा चाहिँ नेताजीहरूको रिहाईको लागि रिहाईको माग गर्दै आजको यो कोण सभाको हामीले आयोजना गरेको।
हस्, धन्यवाद।
आउनुभएका सम्पूर्ण नेता एवं कार्यकर्तागणले एकत्रित भएर यहाँको स्थानीय प्रशासन, यहाँको केपी ओलीको राष्ट्रवादी बनाउँदो सरकार, यहाँको गृह मन्त्रालयको विरुद्धमा हामीले एउटा सांकेतिक विरोध सभा गरिरहेका छौँ। यसमा एकबद्धता जनाइदिन हुन पार्टीका सदस्य एवं कार्यकर्ता लगायत यस बुटवल नगरीमा उपस्थित हाम्रो आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण व्यवसायी दाजुभाइ दिदीबहिनीहरू र आम जनतालाई विनम्र अनुरोध गर्दछु। अमानवीय तरिकाले जबरजस्तीपूर्ण गिरफ्तारी गर्ने हाम्रो नेताहरूले काम गर्यो, धृष्टता गरे, त्यसको विरुद्धमा हामी यहाँ आज एकत्रित भएका छौँ। र फेरि पनि म यहाँको पुलिस प्रशासन, सिडिओ कार्यालय मार्फत यहाँको गृह मन्त्रालयलाई के कुरा सचेत गराउन चाहन्छु भने, यदि हाम्रा नेतागणलाई आज तुरन्त सम्मानपूर्वक तरिकाले रिहाई गरिएन भने भोलिका दिनमा
दमनकारी नीति, राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी। धन्यवाद।
हाम्रा नेताहरूलाई तुरन्त रिहा गर्नै पर्छ। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सबैमा मुक्तिका अभिवादन टक्राउन चाहन्छु। आज राष्ट्रिय जनमुक्ति पार्टी चाहेर होइन यो सडकमा आएको। राष्ट्रिय जनमुक्ति पार्टीले राष्ट्रवादको कुरा गरिरहँदाखेरि, राष्ट्रवाद चाहिरहँदाखेरि आज हामी विभिन्न मुलुकमा भइरहेको भ्रष्टाचारीको विरुद्धमा, कालोबजारीको विरुद्धमा राष्ट्रिय जनमुक्ति पार्टीले 26-27 वर्षदेखि यही कुरा निरन्तर उठाउँदै आइरहँदा हामी यो पटक पनि फेरि नेपाल सरकार नयाँ चयन भइसके पश्चात हामी एक महिना कुरिरहँदाखेरि आज एउटा विरोध सभा गरिरहँदाखेरि राष्ट्रिय जनमुक्ति पार्टीका जिल्ला अध्यक्ष झम बहादुर गुरुङ, प्रदेश नम्बर 5 का संयोजक एवं सङ्घीय राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष डाक्टर हाजी मोहम्मदज्यूलाई यही स्थानबाट कार्यक्रम समय सकिसके लगत्तै यहीँबाट प्रहरी प्रशासनले ज्याजती गरिकन यहाँबाट पक्राउ गरेको छ। सर्वप्रथम म यो नेपाल सरकार चलाउने सरकारलाई भन्न चाहन्छु, यो लाचारीपन, जनतामाथि दमन गर्न रोकियोस्। आज राष्ट्रिय जनमुक्ति पार्टीले कुनै त्यस्तो अभद्र व्यवहार गरेको छ भने, कुनै जनता मारेको छ भने भनियोस्, तर शान्तिपूर्ण आन्दोलन लोकतन्त्रमा गर्न पाउनुपर्छ। मुलुक लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर भनिन्छ, तर हामीले जायज कुरा उठाइ जायज हो, तपाईहरूले मूल्याङ्कन गर्नुपर्छ। मुलुकमा भारतीय प्रधानमन्त्री नेपालमा अभिनन्दन कार्यक्रम गर्ने रे। अभिनन्दन कार्यक्रम कस्तालाई गरिन्छ? अभिनन्दन कार्यक्रम मुलुकमा 2072 मा वैशाखको 12 गते भूकम्प गइरहँदाखेरि भारतका प्रधानमन्त्री मोदी आएर यहाँ सहानुभूति देखाइरहने, तर ओली सरकार भइसकेपछि भारतमा घुँडा टेक्न जाने, तर यहाँ त्यसको लगत्तै 6-6 महिनासम्म अघोषित नाकाबन्दी गरिन्छ। अघोषित नाकाबन्दी गर्ने मित्र राष्ट्र भारतका वर्षौं वर्ष यहाँ त्यस्तो फेरि पनि नाकाबन्दी गरियोस् भनेर अभिनन्दन गरिएको हो कि भन्ने तपाईँ हामीले बुझ्न जरुरी छ। अभिनन्दन कार्यक्रम गरिरहँदाखेरि मोदी सरकार नेपालमा आउँदाखेरि हाम्रा नेपालका प्रधानमन्त्री ओली सरकारले आफ्नो वेशभूषा पनि भुल्न गएछन् कि क्या हो? मोदी सरकार आइरहँदाखेरि ओली सरकारलाई भारतको पोसाक लाउनु पर्ने जरुरी के? आज मुलुक बहुजातीय मुलुक हो। आज यहाँ विभिन्न भाषाभाषी छन्, आफ्नै वेशभूषा छन्, आफ्नै संस्कृति छन्। आज त्यही मुलुकमा सबै समुदायलाई समान गरिकन सम्मान गर्न नसकेकोहरूको पोल खोलिन्छ भनेर 33 किलो सुन तस्करीदेखि लिएर अहिले मात्रै 33 किलो देखियो, तर हजारौं किलो यहाँ त्यस्ता अवैध सुनहरू भित्राइरहेका छन्, भित्रिन दिइरहेका छन्। आज कर्मचारीहरूलाई मात्रै दोष किन? कर्मचारीहरूलाई मात्रै दोष लगाएर राष्ट्रिय जनमुक्ति पार्टी मान्न तयार छैन, किनकि राष्ट्रिय जनमुक्ति पार्टी जुन यहाँका नेताहरू तस्कर नेता भन्न चाहन्न, म तस्करी भन्न चाहन्छु, तस्करी नेता भनाउँदाहरू छन्। त्यसैले गर्दा यस्ता कुराहरूलाई रोकिनुपर्छ। सिन्डिकेट भनेको सबै ठाउँमा खारेज गरिनुपर्छ। हस्पिटलदेखि, शैक्षिक क्षेत्रदेखि, राजनीतिदेखि सबै ठाउँमा यदि सिन्डिकेट तोडिँदैन भने राष्ट्रिय जनमुक्ति पार्टी पटक पटक खबरदारी गर्दै आउँदैछ। भारतीय सीमाको नजिकै नेपालको भूभागमा, दक्षिणी भूभागमा 72 ठाउँमा हाम्रा सीमाहरू अतिक्रमण भइसक्दाखेरि नेपाल सरकार मूक दर्शक भइरहेर बसिरहेको अवस्था छ। किन मूक दर्शक भइरहेको छ? अहिले पनि हेर्नुहोस्, मोदी सरकारलाई ओली सरकारले चाबी बुझाएको अवस्था छ कुनै मन्दिरको नाममा। किन बुझाइएको छ चाबी? यहाँनिर छ प्रश्न। तपाई हामीलाई चासोको विषय छ। आम नेपाली जनताहरूले यो कुरालाई अगाडि तपाई हामीले यदि चासो राखेन भने भोलिको दिनमा तपाई हामी नेपाली हौँ भनेर गर्व गर्न चाहन्छौँ भनेर भनिरहनु पर्ने छैन।
भन्ने सन्दर्भमा म अलिकति यहाँहरूको बीचमा केही कुराहरू जोड्न चाहन्छु। तत्कालीन अवस्थामा केपी ओलीको प्रधानमन्त्रीत्व अथवा सरकारको नेतृत्व लिइरहँदा भारतले अघोषित रूपमा नेपालमा नाकाबन्दी गरेको अवस्था, गठबन्धनको सरकार पछि नेपालमा देखेको व्यथितिको अवस्था, भ्रष्टाचार, सुन तस्करी, कालोबजारी, महँगी, सीमा अतिक्रमण लगायतका तमाम राष्ट्रिय मुद्दामा जनताको जनजीविकासँग सम्बन्धित सबै विषयमा राज्यले सम्बोधन गर्न नसकिरहेको अवस्था। भारत हाम्रो छिमेकी राष्ट्र हो, तर यो अवस्थामा हामीले मित्र राष्ट्र भन्नलाई सायदै हामीले सोच्नु पर्दछ। एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई कसरी सहयोग गर्ने हो भन्ने कुरा बुझ्नु पर्दछ। भूगोल जोडिएको भन्दैमा मित्र हुन्छ भन्ने अर्थ लाग्दैन साथीहरू। नेपाललाई शान्ति क्षेत्र घोषणा गरिरहँदा यही भारत हो जसले नेपाललाई शान्ति क्षेत्र घोषणा गरेन। आज संसारका धेरै मुलुकले नेपाललाई शान्ति क्षेत्र घोषणा गरेको छ, तर भारतले नेपाललाई शान्ति क्षेत्र घोषणा गरेको छैन। मित्रहरू, भारतको यस्तो हेपा प्रवृत्तिको विरोध हामीले गरिरहेका छौँ। नेपालका राष्ट्रवादी शक्तिको भनेर चिनिने, हिजो राष्ट्रवादी नेता भनेर चिनिने केपी ओली आज लम्पसार परेको छ, लम्पसार परेको छ। आज यो केपी ओलीलाई हामीले यो देशको नेतृत्वमा यदि आप अमेरिका जाएंगे तो भारतीय सेना लेके जाएंगे। आपसे मैं कहना चाहता हूं, यदि आप चाइना में जाएंगे तो आपका सेना लेके जाएंगे। क्या समझ रखे हैं आप? नेपाल में आने में आपको सेना लाना चाहिए? हाम्रो प्रति हेपा प्रवृत्तिको ठुलो नमुना यो भन्दा अर्को हुन सक्दैन मित्रहरू।